དེ་རིང་ཁོང་འདི་རུ་ད་ཨའི་མཁན་པོ་ད་ཡུལ་ལ་བླ་མ་ཅིག་གཟིགས་ཤ་ག་ཡིན་གསུངས་སོང་། ན་དེ་སུ་ད་ཉེ་རྣམ་པ་དྲི་མ། ད་འོང་གི་ད་ན་ཨའི་རྒྱལ་དོ་ཨའི། ད་ཁོ་ད་རྩ་དེ་ཁོ་ལ་སི་ཇོ་མ་ནི་ཨའི།
म मेरो उहाँले दुःख दिने हो। यहाँबाट उकालो चढ्नुपर्ने, यो गरेर चढेर जान्छु। त्यो चाहिँ एउटा खाता गर्नु पर्यो। खाता कहाँ छ? म यात्रा मेरो उहाँ ताछोक रिम्पोछेले गर्नुहुन्छ। अब म उहाँलाई धेरै धेरै एउटा धन्यवादको लागि एउटा खाता गर्छु, ताछोक खाता। वाङ्दी जाने
त अब वाङ्दी जाँदै गऱ्यो हामी। तोकबा पुग्यो। अब हाम्रो खेम्पो रिम्पोछे माथि बस्नुभएको छ, एकछिनको लागि आराम गर्दै। अब हामी लगभग अब 1 घन्टा जतिमा हामी वाङ्दी पुग्छ होला। वाङ्दीको भिर लेक। घर पनि हामी सँगै छौँ। हामी पुग्ने ठाउँ चाहिँ यो माथि भित्र पुग्नुपर्ने हो। त्यो माथि सल्ला रुख धेरै देखिरहेछ, त्यसको माथि हो।
अब हामी आई खेम्पोहरू, छोहरू हामी सबै अब वाङ्दी गाउँ पुग्न लागेको छौँ।
मेरो जन्मभूमि।
हजुर, उहाँ हाम्रो खेम्पो रिम्पोछेको जन्मभूमि वाङ्दी गाउँमा पुग्न लागेको छौँ। अब यहाँ अहिले हामी टावरमा पुगेको छौँ।
हामी
टावरको यो उकालो भर्याङमा पुगेको छौँ।
यहाँदेखि सजिलो छैन?
हजुर, माथिदेखि एकदम सजिलो छ। अब वाङ्दी गाउँ पुग्नेलाई लगभग हामी 10 मिनट यानि 15 मिनटमा हामी पुगिन्छौँ। यो यस्तो बाटो छ यहाँतिर हेर्नु। भाइरल हो, भाइरल भर्याङ हो, भाइरल भर्याङ। यहाँ माथि पुगिसकेपछि अनि अलि बाटो ठिक ठिकै छ, राम्रै भनौँ। अघि हाम्रो गोरा पनि यहीँबाटै हिँडेको हो।
अब हामी मेन गाउँको जुन ठाउँमा पुग्यो, सबसे अगाडि हामी यहाँ मानिराखेको ठाउँ, त्यसपछि त्यहाँ छोर्तेन पनि पुग्छ। हेर्नुहोस्, पहिला हामी मान्छेहरू बस्दाखेरि यो जुन ढुङ्गामा माने खपीहरू कतिको राम्रो थियो। अहिले मान्छे नबस्दा हेर्नुहोस्, यहाँतिर सबै रुखहरू फलेछ तर मन त धेरै आनन्द भयो, आफ्नो जन्मठाउँ भूमिमा पुग्दा अर्कै फिल भयो। अब मैले जुन यहाँबाट तिनवटा ठाउँमा जाने थियो, पहिला जुन यहाँ गुरु रिम्पोछेको मूर्ति राखेको थियो, त्यहाँ जान्छु, त्यहाँ सानो छोटो एउटा छक चढाउँछु। अनि त्यसपछि गाउँलेको पुरानो गुम्बा लगभग 70-80, अब 100 वर्ष अगाडिको हो, त्यहाँ जान्छु। त्यहाँबाट अहिले जुन उङ्री गाउँ अथवा वाङ्री गाउँको जुन घरहरूको अवस्था कस्तो छ, त्यसको बारेमा नि हजुरहरूलाई देखाउन चाहन्छु। लास्टमा अन्तिममा एउटा हाम्रो डोल्पोको एउटा सिङ्गर भाइले पनि लिएर आएको छु। उहाँबाट एउटा सानो एउटा सङ, एउटा भिडियो बनाउने कोसिस गरेर म आज आएको छु, किनकि म आज एकदम खुसी लाग्यो, किनकि म डोल्पोमा मेरो जुन दाजुभाइ दिदीबहिनी तथा आफ्नो आफन्तहरूको धेरै माया पायो। त्यसपछि आज म वाङ्दीमा पनि आएर मेरो दुईवटा भाइको सहयोगीमा म आउँदा धेरै खुसी लाग्यो। हेर्नुहोस्, जन्मभूमि त मान्छेले देख्दा त यो ठाउँमा किन बस्यो होला ठान्छ होला, तर आफ्नो मन चाहिँ यहाँ स्वर्गमा पुगे जस्तो लाग्यो। हेर्नुहोस्, आज आरुको रुखहरू अझै पछि पनि तपाईँहरूलाई म देखाउँदै जान्छु। मेरो हृदयदेखि नै मेरो दुईवटा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई सहयोग गर्नुभएकोमा। अझै पनि म त्यहाँ डोल्पो गाउँमा नपुगेसम्म उहाँहरूको सहयोग मेरो लागि रहिरहनेछ भन्ने म आशा लगाइराखेको छु।
अहिले हामी सबसे अगाडि हामी माथि गुरु रिम्पोछेको मूर्ति राखेको छौँ, त्यहाँ जान्छौँ। लासो हजुरहरूलाई म यो ठाउँको बारेमा राम्रो देखाउन कोसिस गर्छु। यो तपाईँको अवलोकेश्वर अनि त्यसको साथै यहाँ अन्य पुरानो बुद्धको मूर्तिहरू, खास गरी यो रिक्सुङ गोम्पो, त्यसको साथै बुद्धको मूर्तिहरू हामीले चाहिँ हेर्न सक्छौँ। मुनि चाहिँ ओम माने पेमा हुम खोपेको रहेछ। यो एकदम पुरानो, लगभग 80 वर्ष लाग्छ जस्तो लाग्यो। हेर्नुहोस् यहाँ त्यो उता छोर्तेन। अनि आज मेरो एउटा सहयोगी यो मेरो घोडा तासो रिम्पोछे। हेर्नुहोस्, यिनीहरू एकदम इतिहास बोकेको एउटा छोर्तेन हो। हाम्रो गाउँतिर यो छोर्तेन चाहिँ एकदम बनिरहनेछ। हेर्नुहोस्, यहाँतिर सबै पहल परेछ। पहिला म यहाँतिर धेरै आउँथ्यो यता माने। अब हामी यहाँबाट गुरु रिम्पोछेको मूर्तितिर लाग्दैछौँ। वाङ्दीको अखर, यो त फेरि धाते अखर होइन, ढुङ्गाले फुटेर खान्छ। पहिला हामी बाल्यकालको बेलामा माथि गाउँ, त्यसको मुनि आरुको रुख थियो, त्यसको मुनि अखरको रुख। यो अखरहरू धेरै खाएको आज एउटा सम्झनामा आयो। त्यस कारण यहाँ पनि एउटा सानो एउटा भिडियो गर्ने इच्छा भयो। त्यस कारणले आज यो वाङ्दीको जुन अखरको रुख कसैले रोपेको होइन, आफै उत्पादन भएको जुन अखरको रुख चाहिँ दाँतेको अखर होइन, ढुङ्गाले फुटेर खाने हुन्छ। वर्षमा एकचोटि फल्छ। त्यसले चाहिँ नि गाउँलेहरू सबै एक दिन टाइम मिलाएर यिनीहरू सबै यहाँनिर झरेर नि यसो खाने टाइम छ। अहिले त यहाँको गाउँ सुनसान छ, मेरो मन पनि सुनसान भएको छ। हट्टै आफ्नो गाउँ भनेको आफूले कतिको प्यारो लाग्दो रहेछ भने आज बल्ल अनुभूति पाएको छु। तर हजुर मन नपरे पनि यसो ठाउँमा कसरी बसेछ भने अनुभूति, सोच हुन्छ भने त्यसो सोचहरू चाहिँ हटाउनु होला, किनकि आफ्नो ठाउँ, आफ्नो जन्म ठाउँ भनेको चाहिँ धेरै माया लाग्दो रहेछ भने मैले चाहिँ आज थाहा पाएको छु। अनि अब हामी यहाँबाट फेरि जुन हामी गन्तव्य राखेको थियौँ, त्यहाँ जान्छौँ।
खम्बु रिम्पोछेज्यू अब घोडा चढ्नु भएको छ उहाँ। अब लगभग हामी वाङ्दी गाउँ पुगिसक्यो। माथि आरुको रुख पनि हजुरहरू देख्नुहुन्छ होला। यो पुरा फुलै फुल फुलेको सबै आरु रुख हो वाङ्दी गाउँको। अब हेर्दै गर्नुहोस्। वाङ्दी गाउँ माथितिर छोर्तेन पनि हजुरहरूले देख्नुभयो होला। अब हेर्नु होला, हामी वाङ्दी गाउँ लगभग अब पुगिसके। माथि आरु रुख पुरै फुल फुलेको हजुरहरू देख्नुहुन्छ होला। अब हाम्रो खेम्बु रिम्पोछेज्यू पनि घोडा चढ्दै अब हामी गुरुकुको ठाउँमा पुग्नु लागिसक्यो। माथि गुरु रिम्पोछेको मूर्ति राखेका छन्। अब लगभग हामी त्यहाँ पुग्नु लागिसक्यो। अब 5 मिनटमा हामी पुगिन्छौँ। यो वाङ्दी गाउँ, आरु रुख, माथि वाङ्दी लेक, अझै हिउँै हिउँ छ। लेकमा झन् राम्रो, माथि बादल हेर्दै। डाँफे, कति डाँफे उडेर गयो कठै। यो हाम्रो वाङ्देलाले गाउँ किन छोडेर हेर है, फुलै फुलले ढाकेको गाउँ पनि छोडेर उता जुम्लातिर जानुभयो।
कति रमाइलो ठाउँ। यी हामी डोल्पोहरू अझै उस त्यस्तो भिडमा हुँदा हुँदा पनि अझै बसेको छ हामी। हाई, यो फुलै फुल भएको ठाउँमा नि किन नबस्ने होला। हेर्दै कति राम्रो ठाउँ, हिमाल र पहाडले घेरेको गाउँ छोडेर ऊ जुम्लाबासीतिर लाग्नु भएछ। के भयो होला? ल हेर्नु होला, माथि गुरु रिम्पोछेको मूर्ति चाहिँ माथि देखिरहन्छ, त्यही हो। अब हाम्रो यात्रा पनि लगभग आउने गाउँ पुगिसकेछन्। त्यसै गरी हाम्रो खेम्बो रिम्पोछेज्यू र मामा दुईजना तलबाट आउँदै गरेको छन्। हेर्नु होला, यो पुरानो वाङ्री गाउँको खेतभित्र अब लगभग पुगिसक्यो। कति राम्रो ठाउँ।
हाम्रो आइ खेम्बो रिम्पोछेज्यूले आम्ना ठाउँ पहिला जन्मने ठाउँ हेर्न अहिले घुम्न।
खेम्बो रिम्पोछेज्यू, ल यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो। मेरो आफ्नो ठाउँमा दुईवटा भाइको सहयोग र एउटा घोडाको सहयोगले गर्दा म आज यहाँ पुग्न सक्यो। एकदम खुसी लाग्यो। अब मेरो आजको 2 घन्टाको यात्रा यहाँ रहनेछ। पहिलाको पुरानो पुरानो छोर्तेन, त्यसको साथै अनि यहाँको आरुको जुन फुलेको फुलहरू, आफ्नो भत्केको गाउँहरूलाई चाहिँ देख्दा एक हिसाबमा आफ्नो जन्मेको ठाउँ भनेर एउटा खुसी लाग्ने, एउटा हिसाबमा जुन भत्केका घरहरू, मान्छे सुनसान भएको देख्दा एकदम मनमा दुःखहरू लाग्ने। त्यही पनि आज म आफ्नै जन्म ठाउँमा, जन्म दिने गाउँमा पुगेको छु। गाउँको नाम हो वाङ्री, उङ्दी भन्छ। धेरै खुसी लाग्यो। अनि हाम्रो
धन्यवाद। लासो खेम्बो ला, लासो थुजेछे ना। ल हेर्नु होला, यो पहिला वाङ्री गाउँहरू यहाँ हुँदाखेरिको घट्टा यता। अहिले अब उहाँहरू लगभग सबै जुम्लातिर सरिसकेपछि घट्टा पनि भत्किसक्यो। अब कसैले केही गर्न सकेन। घट्टा पनि यस्तो भत्केको छ। सबै जुम्लातिर लागिसकेपछि वाङ्रीको यहाँ गाउँघर घट्टादेखि पुरा सबै गइसकेको छन्। त्यसै गरी अब हामी हाम्रो आफ्नै दाजुभाइ सबैलाई गाउँमा जति दुःख भए नि, रमाइलो भए नि, आफ्नै गाउँ चाहिँ कहिले नछोड्नु होला। किनभने त्यो गाउँ छोड्यो भने अब हाम्रो सम्पूर्ण सबैको गाउँतिर घट्टाहरू, स्कुल, गुम्बा सबै होला नि त। हाम्रो पनि हामी छोड्दै गयो भने यस्तै भत्किन सक्छ, कसैले हेरचाह गर्दैन। त्यसै कारण दुःख सुख जति भए नि आफ्नै गाउँघर चाहिँ नछोड्नु होला। जति कुनामा भए नि, कप्चोमा भए नि पनि नछोड्नु होला। किनभने आफ्नै जन्म गाउँ भनेको एकदम हाम्रो लागि महत्त्वपूर्ण हो। आफ्नै रीतिरिवाज र आफ्नै चालचलनहरू पनि ख्याल गर्नुपर्छ। त्यसै कारणले यस्तो गाउँहरूमा दुःख जति भए नि छोडेर अर्काको ठाउँमा जाने त्यसो नगर्नु होला। यी वाङ्री कति रमाइलो ठाउँ, यी पुरा हिमाल र रुखले घेरेको गाउँ पनि छ रहेछ। कस्तो होला, हेर्दै गर्नु त, यी कति रमाइलो ठाउँ।
लासो, अब हामी यहाँ वाङ्री थाङ भन्ने ठाउँमा पुगेको छौँ। यहाँ चाहिँ अलिकति माथि सबै खेत हो। यहाँ चाहिँ पहिला हामीले चाहिँ म आफै स्वयं यहाँ 9-10 वर्ष हुँदाखेरि यहाँ एउटा स्कुल थियो, वाङ्रीको स्कुल। हेर्नुहोस्, फेरि स्कुलको हालत यसो भएको छ, जुन अब मान्छे छैन, अब स्कुल यसो भएको छ। स्कुलको सट्टामा यहाँ एउटा धर्मशाला, यहाँ चाहिँ जहाँ अनि यो यार्चागुम्बुको सिजनमा होस् या कुनै यो चौडीहरूको अनि गोठालो अनि उनीहरूको समयमा आउँदाखेरि यो चाहिँ धर्मशाला टाढा टाढाबाट आएको मान्छेहरूको एउटा ठाउँ बनेको छ। हेर्नुहोस्, यसरी सुनसान बनाएको छ यो ठाउँले चाहिँ। पहिला म आफै स्वयं यहाँ धेरै स्कुल पढ्न आएको थियो। अहिले जुन मान्छे नभएको कारणले गर्दा स्कुल नै यसो नाजुक छ। यहाँ एउटा धर्मशाला बनाएको छ। धर्मशालाभित्र मान्छे पनि बस्छ, गाई पनि बस्छ, गधा पनि बस्छ।
समय भनेको यसरी परिवर्तन हुँदो रहेछ भन्ने आज आफूले यो फिल हजुरहरू सामु पस्किन चाहन्छु।
ल, अब हामी गुरु रिम्पोछेको मूर्तिको ठाउँमा पुग्न लागिसक्यो। यो माथि एउटा घर छ। त्यसै गरी यहाँ चित्यौँ भने हेर्नु त, छोर्तेन, पुरानो छोर्तेन, एकदम प्रसाद ठुलो छन्। घर आउँदै गाउँमा नयाँ घर दुईटा बनाएको छन्। एउटा घर यही हो, एउटा माथिको हो। बस्ने मान्छे कोही नै।
अब हाम्रो मेन गन्तव्य पुग्ने ठाउँ यो हो। पहिला हाम्रो म जुन यो हाम्रो खेम्पुरो हामीले गरेको हो, त्यति बेला गिर्बुता थियो। अहिले विकासले गर्दा यो सबै राम्रो बनाएछ। अनि जाने बाटो चाहिँ अलिकति पछाडिबाट बनाएछ। अहिले म यहाँबाट अब गुरु रिम्पोछेको मूर्तिको अगाडि गएर
छेचान।
ཀུན་ཏུ་བཟང་པོ།